हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले नेपाली सेना सैन्य पदको लिखित तर्फको प्रश्नपत्र लिएर आएको छु। यो प्रश्नपत्र लोकसेवा आयोगले 2079 सालमा लिएको परीक्षाको प्रश्नपत्र हो। तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ र यस्तै यस्तै लोकसेवा आयोग तयारी सम्बन्धी अथवा अन्य यो नेपाली सेना सम्बन्धी अन्य सैन्य पदको अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल साथीहरू, अब लागे म भिडियोतर्फ। ल अब यो चाहिँ 2079 सालमा सोधेको प्रश्नपत्र हो, राम्रोसँग गर्नुहोला। प्रश्न यस्तै यस्तै आउने हो परीक्षामा। यो पनि फेरि सोधिसकेकै प्रश्न हो। ल मैले अब सुरु गरेँ है त। यस्तो छ प्रश्न। पहिला वस्तुगत आउँछ तपाईँहरूको 50 नम्बरको, 50 नम्बरको विषयगत आउँछ। समय हुन्छ तपाईँको 2 घन्टा 30 मिनट। बाँकी कुराहरू अरू भिडियोमा गरौँला पछि। अहिले म खास प्रश्नतर्फ लागेँ। ऊ दाङबाट चितवन आयो, यस वाक्यमा प्रयोग गरिएको विभक्ति कुन हो? यस वाक्यमा प्रयोग गरिएको विभक्ति कुन हो? कुन हो भन्नुहोस् त। यो प्रश्न गर्दै जाँदाखेरि तपाईँहरूलाई म आन्सर दिने केही समय पनि छोडेर तपाईँहरू पनि गेस गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है त। ऊ दाङ आयो बाट, के हो यसमा? बाट। यो विभक्ति भनेको चाहिँ नाम, कुनै पनि नामसँग जोडिएर जुन आउँछ नि, ले, लाई, बाट, यसलाई चाहिँ विभक्ति भन्छ है त। यस्तो चाहिँ उसलाई चाहिँ विभक्ति भन्छ। नामसँग जोडिएर जुन आउँछ त्यसलाई यहाँ दाङमा जोडेर आएछ। ल अब अर्को छ 2 नम्बरमा, हामीको एक वचन के हो? तिमी, यो, उनी, म। म, हामी है त। म, हामी, मको म एक वचन, हामी बहुवचन। अनि ड्यास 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 घर जान्छौँ, म जान्छौँ, के हालेर मिल्छ हेर्नुहोस् त। के हाल्दाखेरि मिल्छ भनेर चाहिँ आफै सबै हालेर हेर्नु नि छ। म घर जान्छौँ हुन्छ, तपाईँ घर जान्छौ हुन्छ, ऊ घर जान्छौ हुन्छ, हामी घर जान्छौँ, यो मिल्छ नि होइन। के गरी कन्फ्युजन हो भने त्यसरी हालेर हेरे पनि हुन्छ है। अब त्यति धेरै गाह्रो प्रश्नहरू त आउँदैन आउनलाई, जानेकै प्रश्नहरू मध्येबाटै प्रश्न आउँछ, सजिलै लेभलको क्वेसनहरू आउँछ। अब अर्को छ, तर अलिकति विचार चाहिँ गर्नुपर्छ। अग्लो शब्दको विपर्यार्थी शब्द कुन हो? ओह्रालो, लामो, छोटो, होचो। अग्लो भएपछि के हुन्छ? अग्लोको होचो। ल अब अर्को प्रश्न छ, सुन्दरको विपरीतार्थी शब्द कुन हो? दुईटा विपरीतार्थी शब्द सोधेरहेछ। असुन्दर, कुरूप, घमण्डी, राम्रो। सुन्दरको कुरूप। अनि अर्को छ, रु 40लाई 4 जना बराबर भाग लगाउँदा एकजनालाई कति पर्छ? 40लाई 4 जनामा भाग लगाउँदा एकजनालाई कति पर्छ भन्ने प्रश्न छ। हेर्नुहोस् त, यो कसरी गर्ने? यसलाई भाग लगाउने भनेको भागै गर्ने हो। 40लाई 4ले भाग गर्ने, 4 एकान 4, 4 दशम 40 हो। 4 एकान 4, 4 एकान 4 गरेर यसलाई शून्यको शून्य राख्दै पनि भइहाल्यो। कतिजना कति पर्ने भयो? 10मा 10 जनालाई 40 भएपछि 40 40 40, त्यो 10 10 10 चारवटा गर्दा 40 हुने भयो है त। 4 जना भाग लगाउँदा। 12लाई 12ले गुणन गर्दा कति हुन्छ? यो अब तपाईँहरूलाई उ त सिकाउनु पर्दैन होला है, यो के अरे भाग गुणानहरू त्यो सिकाउनु पर्ने भए त्यसलाई पनि उ गर्नु होला, अर्को भिडियोमा बनाउँछ है। यस्तो के गरी चाहिने छ भने चाहिँ तपाईँहरूले भन्नु होला। 2 2 को 4 हुन्छ, 2 एकान 2, यसलाई छोडिदिउँ, 1 दुना 2, 1 एकान 1, कति हुने भयो? 4 4 1, 1 4 4 हुने भयो, 144। अब त रामले आफ्नो मासिक आम्दानी 2500 को 10% बचत गर्छ भने उसले कति रुपियाँ बचत गर्ने रहेछ? तपाईँहरूलाई प्रतिशतको पनि हिसाब आउँछ है। हेर्नुहोस् त, 10%। अब यसलाई 10% भनेपछि के गर्ने? सुरुमा प्रतिशत जति सुकै प्रतिशत दियोस्, 10 बाई 100 गर्नुहोस्। अनि कति रुपियाँ भनेको छ? 25,000। 10 बाई 100 इन्टु 25,000 गर्नुहोस् है त। हो, यसले एउटाको शून्य, यसले एउटा शून्य काट्नुहोस् 10को, अनि एउटा शून्य बाँकी छ, अर्को शून्य काट्नुहोस्। अब कति बाँकी भयो? 2500 भयो। हेर्नु त, 2500 त्यो बाँकी भयो। शून्य काटिसकेको छ यतापट्टिको, दुईवटा शून्यमा यो र यो गयो, 2500। कति भयो? 2500। केही गर्नु पर्दैन, त्यति गरे पुग्छ। ल अर्को छ, तल दिएको समीकरणमा एक्सको मान पत्ता गर्नुहोस्। अब मैले यसमा डाइरेक्ट डाइरेक्ट छिटो छिटो गरिरहेको छु, किनकि तपाईँहरूलाई अरू केही भिडियो चाहिने छ यो म्याथ सम्बन्धी अथवा चाहिँ के सम्बन्धी छ भने कमेन्ट गर्नु होला है त। म चाहिँ अहिले अब तपाईँहरूले अलि राम्रैसँग जान्नुहुन्छ भनेर चाहिँ त्यति धेरै उसमा लागिरहेको छैन है सिकाउनेतर्फ चाहिँ। अहिले म एन्सर यसलाई सल्भ गर्नेतर्फ लागि मात्रै लागिरहेको छ। दिएको समीकरणमा एक्सको मान कति हुन्छ? 3x square बराबर 27 भनेपछि अब यो एक्स स्क्वायर बराबर 27 बाई 3 भनेको कति हुन्छ? 27 बाई 3 गर्दाखेरि एक्स स्क्वायर बराबर 9 हुन्छ। अब एक्सको स्क्वायर हटाउने बित्तिकै कति हुन्छ? एक्स बराबर, यो गरेर चाहिँ देखाउनु पर्दैन है तपाईँले, अब यसमा सिधै नम्बर एन्सर निकाल्ने नि हुन्छ है। 9 एक्स बराबर 3। तलको विषयगत खण्डमा गरेर देखाउनुपर्छ, यसमा चाहिँ गर्नु पर्दैन है त, रफ गरेर निकाल्ने हो। 3 भयो एन्सर। रु 300 मा किनेको सामान रु 360 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? प्रतिशत कति तपाईँहरूलाई हुने रहेछ, यो भयो है त, बुझ्नु भइरहेछ होला है। 300 मा किनेको सामान 360 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? नाफा कसरी निकाल्ने पहिला? नाफा भनेको यो बेचेको हो, किनेको माइनस बेचेको गऱ्यो भने कति आउँछ? किनेको माइनस बेचेको, बेचेको माइनस किनेको गरेपछि 360 माइनस 300 गऱ्यो भने नाफा हुन्छ हो। 60 रुपियाँ नाफा भयो। 60 रुपियाँ नाफा छ। अब अलिकति विचार गर्नुपर्ने कुरा कहाँनिर छ भने अब यो 60 भयो, 60लाई कतिमा प्रतिशत गर्ने भनेर भन्दाखेरि जति सुरुमा आफ्नो जति लगानी परेको छ त्यतिमा चाहिँ फाइदा हुने हो नि त। बेचेकोमा होइन कि तपाईँले लगानी गरेकोमा फाइदा हुने हो। तपाईँले लगानी अथवा चाहिँ कतिमा किन्नुभयो त? सुरुमा किनेको 300 छ। जहिले पनि खरिद मूल्यमा गर्ने है, प्रतिशत नाफा नोक्सान गर्दाखेरि खरिद मूल्यमा गर्ने, अनि प्रतिशत गर्दाखेरि त्यो नाफा बाई यो चाहिँ जुन खरिद मूल्य छ त्यो इन्टु 100 प्रतिशतमा जान्छ है त सिधै। यसपछि यो दुईटा क्यान्सल, 3 एका 3, 3ले दुना 6, यो पछाडिको शून्य जस्ताको त्यस्तै सार्ने, कति प्रतिशत भयो? 20। ल है त, बुझ्नुभयो होला कति भयो? 20। ल केही कन्फ्युजन भयो भने गर्नु है। ल अब मैले यसलाई पनि तपाईँले बुझ्नुभयो भनेर अगाडि बढेँ। निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा ढोरपाटन शिकार आरक्ष पर्दछ? बागलुङ, डोल्पा, गुल्मी, रोल्पा। एन्सर बागलुङ। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? 2, 3, 4, 5। यसको एन्सर 2। है, पुरानो क्वेसन पेपर हो, तर अरूले उ गरेको चिन्ह लगाएको छ कसै कसैमा है। ल अर्को छ 13 नम्बरमा, महाकाली नदीलाई भारतमा के भनिन्छ? सयरू, शारदा, शीतप्रभा, दामोदर। महाकाली नदीलाई शारदा। कतिवटा मिलाउनुहुन्छ कमेन्ट पनि गर्नु है त यो उसमा विषयगत खण्डमा। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? बर्दिया, बाँके, कैलाली, कञ्चनपुर। यसको एन्सर कञ्चनपुर। म अलिक छिटो छिटो पनि गरिरहेको छु है। कुरुवाचेन राजमार्गमा लम्बाइ कति रहेको छ? 1017, 1027, 1037, 1047। यसको एन्सर हो 1027। ल अब अर्को 16 नम्बरको प्रश्न छ, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। यसको एन्सर डी रारा राष्ट्रिय निकुञ्ज।
अनि अर्को छ, कर्णाली नदीको सहायक नदी तलको मध्ये कुन होइन? सेती, भेरी, मादी, तिला। यसको एन्सर हो मादी। ल अब अर्को छ, पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज। पाटेबाघको लागि चितवन राष्ट्रिय निकुञ्ज, पाटेबाघ र एकसिङे गैँडा है त। नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ प्रयोग गरिएको छ? 2, 3, 4, 5। यसको एन्सर हो 3 हो। रातो, सेतो र निलो अर्को रङ छ। अब नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? अम्बर गुरुङ, व्याकुल माइला, शक्ति बल्लभ, उदय शमशेर। रचनाकार व्याकुल माइला, सङ्गीतकार अम्बर गुरुङ है त। अर्को छ, नेपालको राष्ट्रिय जनावर कुन हो? पाटेबाघ, एकसिङे गैँडा, गाई, सिंह। यसको एन्सर गाई। क्षेत्रफलको हिसाबले मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? सर्लाही, बारा, पर्सा, महोत्तरी। यसको एन्सर हो डी महोत्तरी। त्यस्तै प्रदेशको कार्यकारी अधिकार यसमा निहित हुने संवैधानिक व्यवस्था रहेको छ। नेपाल सरकार, प्रदेश सभा, प्रदेश मन्त्री परिषद, प्रदेश प्रमुख। प्रदेशको कार्यकारिणी अधिकार, प्रदेशको कार्यकारी अधिकार प्रदेश मन्त्री परिषदमा। अनि 24 नम्बरमा सार्क सदस्य राष्ट्र भुटानको मुद्रालाई के भनिन्छ? टाका, रुपैयाँ, नेगुलरोम, रुपैयाँ। भुटानको मुद्रालाई टाका भनेको बङ्गलादेशको है, यो चाहिँ नेगुलरोम। त्यस्तै अर्को प्रश्न छ, सार्क राष्ट्रहरूमा क्षेत्रफल आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो? मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, भुटान। सबैभन्दा सानो सार्क राष्ट्रहरूमध्ये सबैभन्दा सानो मालदिप्स। नेपाली सेनाको तल दिएको पदहरूमध्ये सबैभन्दा माथिल्लो पद कुन हो? अमलदार, पिउट, महासेनानी, रथी। कुन हो? यसको एन्सर हो रथी। सैन्य पदको उम्मेद्वार छनौट गर्दा निम्नमध्ये कुन परीक्षाको माध्यम प्रयोग गरिँदैन? गुणात्मक परीक्षा, शारीरिक परीक्षा, लिखित परीक्षा, स्वास्थ्य परीक्षा परीक्षण। अरू यो सबै हुन्छ, यसमा नहुने भनेको कुन हो? गुणमापक परीक्षा। अब तपाईँहरू पनि यो दुईटा त यो गरी स्वास्थ्य परीक्षण पनि भयो होला, स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, अब लिखित बाँकी होला तपाईँहरूको। अब दुई क्रस कुकुरेले कुन पदलाई जनाउँछ? सहायक सेनानी, सेनानी, उपसेनानी, सहसेनानी। दुई क्रस कुकुरेले सहायक सेनानी। ल तल अर्को छ, तल दिएका मध्ये नेपाली सेनाको सबैभन्दा तल्लो पद कुन हो? हुद्दा, सिपाही, प्युट, अमलदार। यसको मध्ये सबैभन्दा तल्लो सिपाही। यो चाहिँ पढ्नु होला अलिक विशेष ध्यान दिएर। यो चाहिँ के छ, यो चिन्हले कुन पदलाई जनाउँछ र चाहिँ यो बढुवा भएर कुन पदमा बढुवा हुन्छ, सबभन्दा तलको त्यो जुन माथिदेखि तलसम्मको त्यो सिरियली हुन्छ नि, हो त्यो चाहिँ एकचोटि राम्रोसँग याद गरेर जानु होला परीक्षा दिनु जानुभन्दा अगाडि। अर्को छ, राष्ट्रपति कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्त गर्न सक्ने व्यवस्था रहेको छ? प्रधानमन्त्री, रक्षा मन्त्री, मन्त्री परिषद र राष्ट्रिय सुरक्षा परिषद। यसको एन्सर हो मन्त्री परिषद। अनि अर्को प्रश्न छ 31 नम्बरमा, र नेपाली सेनाको परामर्श रहने व्यवस्था छ? रक्षा मन्त्री, प्रधान सेनापति, प्रधानमन्त्री, राष्ट्रपति। यसको एन्सर हो राष्ट्रपति। अनि अर्को प्रश्न छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, प्रधान सेनापति। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। धारा 266 मा व्यवस्था गरेको छ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा। धारा 266 मा राष्ट्रिय सुरक्षा परिषद, त्यसमा अध्यक्ष प्रधानमन्त्री। ल अर्को छ, सैनिक ऐन 2063 को दफा 6 मा ड्यासको व्यवस्था गरिएको छ। के को व्यवस्था गरिएको छ? सेनापतिको काम कर्तव्य अधिकार, प्रधान सेनापति, राष्ट्रिय सुरक्षा परिषद, सङ्गठनको स्वरूप। यसको आन्सर हो राष्ट्रिय सुरक्षा परिषद। सैनिक नियमावली 2069 मा विधा सम्बन्धी व्यवस्था ड्यासमा गरिएको छ। 62, 63, 69, 77। अब यसमा चाहिँ अलिक कन्फ्युजन पनि लाग्यो मलाई पनि। अब सबै यसमा सबैमा विधा सम्बन्धीकै ऊ छ, एउटै ऊ भनेर छैन, सबै विधाभित्रै पर्छ सबै है। अब यसमा चाहिँ मैले यसलाई अलि भनिनँ केही पनि, यो चाहिँ मलाई पनि कन्फ्युजन लाग्यो। अब यसमध्ये सबै विधा सम्बन्धी छ है, यसलाई छोड्यो अहिले। अर्को छ सिपाही पदको सेवाबाट, क्वेसन मिस्टेक पनि हुनसक्छ अप्सनहरू। सिपाही पदको सेवाबाट अवकाश हुने उमेर हद कति वर्षको हो? 45, 46, 47, 48। सिपाहीको 46। अनि अब अङ्ग्रेजीको प्रश्न सुरु भएछ। I saw that movie last night. I saw a and the no article. I saw a movie last night. अब मैले त्यो अगाडि एउटा भिडियो पनि बनाएको छु, तपाईँहरूले के गरी हेर्नु भएको छैन भने गएर हेर्नु पनि होला। त्यो आर्टिकल र प्रिपोजिसनका भिडियोहरू मैले बनाएको छु एउटा, यो नेपाली सम्बन्धी नै सैन्य पदको लागि भनेर, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यस्तो केही कन्फ्युजन भयो भने त्यो क्लियर भइहाल्छ त्यो भिडियोमा। He was the greatest inventor. A and the both A and C. यसको answer he was the greatest inventor. अब ग्रेटेस्ट भनेपछि अब संसारकै सबभन्दा अलिक भिन्न चिज भएपछि त्यसमा के हुने भयो? द हुन्छ है त। She eats apple and a the in, यसको एप्पल भनेपछि यो एइआइओयु भवेल लेटरको कुरा गरेको थिएँ होला मैले होइन, त्यसमा एइआइओयुमा चाहिँ एन लगाउने भनेर यसलाई एन। सबै हुँदैन, यसमा कुनै कुनैमा अपवाद पनि हुन्छ, त्यसलाई पछि कुरा गरौँ ल। अथवा मैले भिडियो गरेर हेर्नुभए पनि हुन्छ तपाईँहरूले। The thief was shot that police. The thief was shot that by shot that police with from to by. यसको answer by. The thief was shot by police. The cat is that the table. In, on, by, off. The cat is on the table. अर्को छ I go for work dot the morning. On, by, in, for. I go work by the morning. By the morning होइन, यसमा यस्तो बाई the morning होइन, I go for work in the morning हो है, बाई the morning होइन, इन the morning हुन्छ यसमा। Choose the correct plural form of sky. स्काईको plural form skies, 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 none of above. स्काईको के हुन्छ? स्काइज, एसकेआइएस। यो पछाडिपट्टि वाइ आउने बित्तिकै यस राखेर हुँदैन है, प्लुरलमा IS राख्नुपर्छ वाइ आएपछि, अरू अरूमा पनि आउँछ, त्यो चाहिँ विचार गर्नु होला। ल, which is the plural form of orange? अरेन्जको oranges, oranges, orange, oranges. यहाँ जस यहाँ फरक तपाईँहरूले हेरिहाल्नु होला। ORANGES, orange, S मात्र राख्ने भइहाल्यो है त। Which sentence is the simple present tense? Simple present टेन्समा को छ? वाज भएपछि भयो, यो भएन यसलाई। I am a student, यसलाई अहिले छोडौँ। I will be a student, will आएपछि भयो, भएन। I am going to school पनि भएन। अब हुने कुन भयो? I am a student है त। सिम्पल प्रेजेन्ट भनेपछि अब पास्टको यो पास्ट छोडे भइहाल्यो।
सिम्पल उसमा चाहियो, बुझ्नुहुन्छ होला। टेन्स पनि मैले भनेको छु है त भिडियोमा, गएर हेर्नु होला। केही कन्फ्युजन छ भने भन्नु होला, अझ पनि गराउन, क्लियर गराउन। Is used for the simple past tense. अब सिम्पल पास्ट टेन्सको लागि के युज हुन्छ? Will, was, is, shall. पास्टको लागि के हुने भयो अब? यहाँ पास्टको लागि युज हुने विल हुन्छ, विल र स्याल फ्युचरको लागि, इज प्रेजेन्टको लागि, एउटा हुने भयो वाज, वाज मात्रै युज हुने भयो यो सिम्पल पास्ट टेन्सको लागि है त। अब राम, पोखरा, सगरमाथा जस्ता नामिक पदहरू डट हुन्। व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, भाववाचक। के हुने भयो? व्यक्तिवाचक हुने भयो है त। तलको मध्ये कुन चाहिँ सर्वनाम होइन? तिमी, उनी, उहाँ, राम्रो। कुन हुने भयो? सर्वनाम होइन, राम्रो। नामको विशेषता जनाउने शब्दलाई के भनिन्छ? नामको विशेषता जनाउने शब्दलाई, नामको सट्टामा प्रयोग हुने शब्दलाई, त्यो क्वेसन आउनु पायो। अब यो पहिला यो हेरौँ। यहाँ नामको विशेषता जनाउने शब्द सर्वनाम, क्रियापद, विभक्ति, विशेषण। नामको विशेषता जनाउनलाई विशेषण भयो। नामको विशेषता जनाउनलाई अब जस्तो कि राम्रो, नराम्रो यस्ता कुराहरू भयो, यो विशेष नामको विशेषता जनाउनु भयो। गुणवाचक विशेषण तलको मध्ये कुन हो? ए अनि अर्को नामको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भनिन्छ है त। म, हुँ, ऊ, तिमी, हामी। गुणबोधक विशेषण तलको मध्ये कुन हो? गुणबोधक विशेषण तलको मध्ये कुन हो? दोब्बर, मिठो, धेरै, चौथो। गुणवाचक कुन हुने भयो? यसले कसैको गुण गयो देखाएपछि के भयो? मिठो। अर्को छ म भाइ डटलाई गर्छु माया, ए अरे लाई बाट ले पनि। अब यो राखेर हेरे पनि हुन्छ यस्तो बेला चाहिँ म भाइबाट माया गर्छु हुँदैन, भाइले माया गर्छु हुँदैन, भाइ पनि माया गर्छु हुँदैन। यसमा के हुने भयो? भाइलाई माया गर्छु। ल साथीहरू, खण्ड ए को चाहिँ यो ऊ सिद्धिएको छ, यो विषयगत खण्ड के अरे वस्तुगत खण्ड सिद्धिएको छ। अब खण्ड क को सिद्धिएपछि अब खण्ड ख मा हामी यो उसमा लागेका छौँ, वस्तुगत खण्डमा, सरी विषयगत खण्डमा। ल हेरौँ त। ल है त, अब यहाँ अङ्ग्रेजीबाट सुरु गरेको छ। अङ्ग्रेजी कति मार्क्सको हुने भयो? 10 मार्क्सको मात्रै हुन्छ है त। ल यो ट्रान्सलेसन र म्याच गरेपछि सिद्धिहाल्छ। My brother sleeps well. अब यो ट्रान्सलेसन गर्दा चाहिँ यो के अरे तपाईँहरूले यो सिङ्गुलर प्लुरल अनि अर्को चाहिँ यो टेन्सहरूमा चाहिँ अलिक विशेष ध्यान दिनु होला, मिस्टेक हुनसक्छ। टेन्सले अब अलिकति उयो बित्तिकै भाव पनि फेरिन्छ, नमिल्ने नै हुन्छ त्यो पुरै। My brother sleeps well, मेरो भाइ राम्रोसँग सुत्छ, एउटा भयो। Did you buy a watch? Did you buy a watch? तिमीले घडी किन्यौ गरेर प्रश्न चिन्ह राख्ने है पछाडिपट्टि क्वेसन मार्क। तिमीले घडी किन्यौ। I shall go home tomorrow. म भोलि घर जानेछु है त। ल भयो। अब अर्कोमा लागेँ म दोस्रो नम्बरमा ट्रान्सलेसन। अब यो के छ, यो नेपाली टु इङ्ग्लिसमा गर्नुपर्ने छ। अघि इङ्ग्लिस टु नेपाली, अब नेपाली टु इङ्ग्लिस। यो चाहिँ 5 नम्बरको आउँदै रहेछ, मजाले विशेष गरेर जानु होला है त। सगरमाथा नेपालको शान हो। Sagarmatha is the pride of Nepal. यो फेरि सगरमाथालाई एभरेस्ट भनेर गर्नु पर्दैन है, जे छ त्यही गर्ने हो त्यसलाई। अनि त्यो फेरि आएर चाहिँ एभरेस्ट छ भनेर एभरेस्ट गरेर पर्दैन, सगरमाथै गरेर गर्ने। Is the pride of Nepal. मेरो परीक्षा राम्रो हुनेछ। My exam will be good. ल यो पनि सकियो। अब म्याच the following words छ, अर्को आयो म्याच गर्ने। Cow, bee, student, police, pilot, honey, milk, thief, aeroplane, book. काउको अब हेर्नुहोस् यहाँ थाहा भइहाल्छ, मिल्क भन्ने बित्तिकै के हुने भयो? मिल्क भनेको काउ। अब यो लेख्दाखेरि सिधा सिधा गरेर लेख्नु होला परीक्षामा चाहिँ। अब यसरी चाहिँ जोडा मिलाउनु भन्दा पनि जोडा मिलाउँदा भद्रगोल हुन्छ। काउलाई यसो सिधा लेख्ने, यसको लेखेर एरो यस्तो दिएर लेख्दै भइहाल्यो है, आफूले कपीमा सार्नुपर्छ।
त्यही भएर गर्नु होला है त। बीको हनी होइन त, हनी अरूसँग सम्बन्धित छ? छैन। पुलिसको टेप, पाइलटको एरोप्लेन, स्टुडेन्टको बुक। ल यो धेरै गाह्रो हुँदैन तपाईँहरूलाई, यो अर्थ बुझ्न मात्रै गाह्रो हुने हो। अलि के गरेर चाहिँ अलि अङ्ग्रेजीमा समस्या छ भने चाहिँ, तर खासै गाह्रो चाहिँ हुँदैन, तपाईँले अलि अर्थ बुझ्नु भएको छ भने मिलाइहाल्नुहुन्छ। ल अब यो सिद्धियो हाम्रो अङ्ग्रेजीको पनि 10 नम्बरको अङ्ग्रेजी। अब गणित छ कति नम्बरको? 20 नम्बरको गणित। ल अङ्कलाई अक्षरमा लेख्नुहोस्। 3791, 3791। अब यसलाई गर्ने भनेको 1 10 100 1000 गरेर गर्नुहोस्, अनि 1000 जतिबाट सुरु भयो त्यहीँबाट सुरु गर्नुहोस् है। अब यहाँ 10,000 आयो भने 10,000 भन्ने मतलब अब यहाँबाट चाहिँ शून्य थियो र पछाडिपट्टि थियो र 1 10 100 1000 10,000 भयो भने 10,000 भनेपछि अगाडिको दुइटा लिएर 37,000 गरेर गर्ने। अहिले यो छैन शून्य, अहिले शून्य नभएको त्यो के के समाज गर्ने छन् पछि गरौँला अर्को बनाएर है। 1 10 100 1000बाट छ नि त होइन, 1 10 100 1000 भनेपछि 3791। 1 10 100 1000 यहाँ रहेछ मैले भने जस्तो 3791। 1 10 100 1000 10,000 छ यसमा। 10,000 भने चाहिँ के भन्ने, केबाट सुरु गर्ने? 10मा जानुभयो, 10 20 30 20,104, 20,104। ल अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ, त्यही तल भयो। अङ्कलाई अक्षरमा लेख्नुहोस् भन्ने कुरामा 60,029, 60,029 मिलाउनु पर्छ है। 60,000 1 2 3 5वटा हुनु पऱ्यो। 60,000 लेख्नु भएपछि 2 9 1 10 100 1000 10,000। ल ल भयो, 10,000 भनेपछि 60,029 है त। अर्को छ 3,604, 3,600 ए मिल्दैन, 3,600 604, ए ल 3,604 ल है त। यो पनि भयो। अब अर्को यहाँ गरेँ मैले। अब यो जोड घटाउमा चाहिँ म खासै धेरै लाग्दैन है, तपाईँहरू गर्नुहोस्, केही समस्या छ भने भन्नु होला है त। जोड्ने जोड गर्नुहोस् भनेको छ, यो गरिहाल्नुहुन्छ तपाईँहरूले। ल अर्को छ 7 नम्बरमा, रामसँग रु 19,500 थियो, रु 18,675 पर्ने एउटा मोबाइल किनेपछि अब उसँग कति रुपियाँ बाँकी हुन्छ होला? यो पनि घटाउ गर्ने हो, केही छैन। 19,500बाट 8,675 घटाउँदाखेरि कति हुने भयो? 825 बाँकी हुन्छ। यो मैले गरेँ होइन, यो पहिले पेपरमा थियो है त। ल हेर्नुहोस्, त्यही आउँछ मिलिरहेको थियो, तपाईँहरूले हेर्नु होला। घटाउ गर्ने हो, केही गर्नु पर्दैन। 19,500 योबाट यो घटाउ गर्ने, त्यति गरेपछि पुग्छ। यसलाई चाहिँ भाषासहित मिलाएर लेख्नु होला है त। यो चाहिँ अब नम्बरसहित आउँछ, 2 नम्बरको छ, अलि लेख्नुपर्छ यसलाई। अर्को छ त्यस्तै 7 नम्बरमा गुणान गर्नुहोस्। अब यो पनि मैले गरिनँ, यहाँ छ एन्सर हेरेर गर्नु होला है त। छ एन्सर गुणान गर्ने, अब गुणान जो यो तपाईँले गर्नुहुन्छ होला भन्ने आशा छ मलाई। मिलेर केही समस्या छ भने कमेन्ट गर्नु होला। 25 जना मानिसलाई 875वटा सुन्तला बराबर गरी बाँड्दा प्रत्येकले कति कतिवटा पाउलान् पत्ता लगाउनुहोस्। यो पनि अब यो अघि हामीले गरेका थियौँ माथि। यसलाई चाहिँ अब खासै गाह्रो क्वेसन होइन, तपाईँहरूलाई अब यो भाषामा दिएको भएर अलिकति समस्या होला। 25 जना मानिसलाई 875वटा सुन्तला भाग लाउँदा भाग लाग्ने भने के गर्ने, 875लाई भाग गर्ने केले, 25ले हो। अब एन्सर कति आउँछ? क्यालकुलेटर प्रयोग गर्न पाइँदैन जस्तो लागेको छ होइन। 5बाट सुरु 5 5 25, यसलाई भएर 5 1 5, 3 यता गयो 37, 37 भनेपछि कति हुने भयो? 7 5 35, 7 35, फेरि 37 भनेपछि 2 यता गयो, 5 175 भयो हो। फेरि 5 1 5, 175लाई काटौँ यसले, 15, 5 त्यहाँ 15, 2 यता गयो 25, 5। अब बुझ्नुभयो होला मैले गरेको, 35 आउँछ है त। भाग गर्ने हो, केही गर्नु पर्दैन। 875 बाई 25 गर्ने, एन्सर आइहाल्छ। अब अर्को छ यो, यसलाई मैले उ गरेँ है त, त्यहाँ प्रतिशतको हिसाब गर्नु पर्यो। प्रतिशतमा लैजानुहोस्, 7/8लाई प्रतिशतमा लैजानुहोस् भनेको छ है त। यसलाई केही नगर्ने, 7/8 इन्टु 100 ठ्याक्क गर्ने, एन्सर आइहाल्छ। 4 दुना 4 25 हो, 25 चौको 100। अब यसलाई यसले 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 गुणान गर्नुहोस् कति हुन्छ, पहिला गुणान गरेर मात्र पछि उ गरे पनि हुन्छ, जे गरे पनि भइहाल्यो। 7 पञ्चे 35को 7 र 5ले 35को 5, 7 3, 7 दुना 14, 15 16 17, 175 बाई 2, दुईले अब उ गर्नुहोस्, यसलाई यहाँ 2 बाँकी छैन हाम्रो होइन, 2 एकान 2, 2 एकलाई नजाने बित्तिकै दुईटालाई गर्नु पर्यो, 8 8 दुना 16, एक बाँकी भयो 15, 15 भनेपछि फेरि 7ले गयो, एक बाँकी रह्यो, एक भनेको कति हुने भयो 5.5 भयो। अलिकति बुझ्नु भएन कि जस्तो लागिरहेछ, तैपनि अब गर्नु होला, केही बुझ्नु त बुझ्नुपर्ने हो, बुझ्नु भएन भने गर्नु होला है, मलाई अब कमेन्ट गर्नु होला यहाँनिर चाहिँ। अब अलि लामो छ भिडियो, मैले छिटो छिटो लान पनि खोजिरहेँ। ल, एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 20 जना छात्र रहेछन् भने त्यो विद्यालयमा कति प्रतिशत छात्र रहेका छन् पत्ता लगाउनुहोस्। अब प्रतिशतको चाहिँ केही तपाईँहरूलाई समस्या छ भने म छुट्टै भिडियो पनि बनाइदिन सक्छु है। प्रतिशतको प्रश्नहरू धेरैवटा आउँछ, 8 5 6वटा भन्दा बढी नै आइसकेको छ प्रतिशतको। एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 200 जना छात्र थिए भने विद्यालयमा कति प्रतिशत छात्रा छन्? छात्रा पनि सोध्नु भयो केही गरी चाहिँ यो 500 जना विद्यार्थी थिए, त्योमध्ये 2 जना छात्रा रहेछन् भने त्यो विद्यालयमा कति छात्रको प्रतिशत मात्र नै सोध्नु हो, छात्रा होइन छात्रको पनि सोध्यो भने अब यसमा कति हुने भयो? छात्रा 200, छात्र 300 हो। अब जुन सोध्यो नि हामीलाई निकाल्न सक्छौँ, अहिले हामीलाई यो 200 को मात्र सोध्यो, अहिले हामीले के गर्ने, 200 बाई जम्मा कति, जम्मा गर्ने, जम्मा 200 बाई जम्मा कति 500 इन्टु 100, 100 भनेपछि यो शून्य शून्य, यो शून्य शून्य काटियो, 5 एकान 5, 5 चौको 20, एउटा शून्य बाँकी छ, 5 चौको 20 भएपछि एउटा शून्य बाँकी 40, कति प्रतिशत? 40% है त। प्रतिशतको केही छ भने म गर्छु, पछि गरिदिउँ तपाईँहरूलाई। अब प्रतिशतको धेरैवटा प्रश्नहरू आउँदो रहेछ। ल, तल दिएको समीकरणबाट ए को मान पत्ता लगाउनुहोस्। छ ए 12 ए प्लस 9 बराबर 33। अब यसलाई हामी गरौँ, 12 ए बराबर अब यो 33 र 33 9लाई उतापट्टि पल्लोपट्टि लैजाउँ, पल्लोपट्टि लाँदाखेरि उल्टो हुन्छ है, प्लसको माइनस माइनसको प्लस हुन्छ, माइनस 9। अब 12 ए बराबर कति हुने भयो? 12 ए बराबर 33बाट 9 घटाउँदाखेरि कति हुन्छ? 24 हुन्छ, 24। अब हामी ए बराबर, अब फेरि यो अनि यहाँ यतापट्टि यो गुणानमा भएको उतापट्टि जाँदा के हुन्छ? भागमा जान्छ है त, तलपट्टि जान्छ, यहाँ माथि भयो भने यहाँ तलपट्टि जान्छ। यो अलिअलि सिक्नु पनि भएको होला स्कुलतिर पनि तपाईँहरूले। ए बराबर कति हुने भयो? 12 एकान 12, 12 दुना 24, सिधै यसरी काटे पनि हुन्छ, नभए दुई दुईले काट्दै काट्दै गयो भने ए सरी 12 दुना 24 भएपछि एन्सर कति हुने भयो? के भयो? बाई 12 गरेर 12 एकान 12, 12 दुनी 24, उत्तर कति आयो? 2, 2 है त यसको। ल यो पनि भयो। अर्को 450मा किनेको घडीहरू 400मा बेच्दा नाफा नोक्सान कति हुन्छ पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यो चाहिँ हामीले हाम्रो पैसा कति परेको छ? 450। हेरौँ त यहाँ 450 त हाम्रो पैसा परेकै छ, अनि हामीले कतिमा बेच्यौँ?
400मा बेच्यौँ, हाम्रो कमाइ कति भयो? अब यहाँ 50 रुपियाँ भयो, तर यहाँ भयो के? घाटा भयो कि नाफा भयो? हाम्रो 450 परेको छ, हामीलाई 400 मात्र आयो, 50 रुपियाँ कम आयो भनेपछि हाम्रो के भयो? यो घाटा भयो, 50 रुपियाँ घाटा। घाटा नाफा नोक्सान पत्ता लगाउनुहोस्, हामीलाई के भयो? नोक्सानी भयो कतिको? 50 रुपियाँको भनेर माइनस गरेर देखाउने, बुझ्नुभयो? 450 किनेर 400मा बेचेको छ, त्यो भएर है त। ल अब गणितको खण्ड पनि सकियो। अब नेपालीको खण्ड अङ्क 20 को छ। अब यहाँ मैले अहिले तपाईँहरूको यो उसमा चाहिँ म लागिनँ है त, यो अब पछि अर्को खण्डमा पनि गरौँला। यो चाहिँ अहिले म यो उतिर चाहिँ निवेदनतर्फ चिठीतर्फ म अहिले लागिनँ, पत्रतर्फ। यसलाई अहिले मैले यत्तिकै राखेँ, यो अलिकति लामो पनि हुन्छ, यसलाई छुट्टै भिडियो बनाउँला। यो तपाईँहरूलाई के गरी चाहिने छ भने है। ल अब यतापट्टि लागिनँ। अब अर्को हेरौँ, अनुच्छेद, तल अनुच्छेद पढे तल दिएको प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने प्रश्न छ। तपाईँहरू धेरै लामो हुँदैन, यहाँका शब्दहरू हेरेर गरे पनि हुन्छ होइन। यो अहिले नम्बर चाहिँ अलि राम्रै 8 नम्बरको आउँदो रहेछ। हेर्नुहोस् त, नेपाललाई पहिला प्रश्न पढे पनि हुन्छ, यो अनुच्छेद छोटो हुन्छ। नेपाललाई के को देश भनेर चिनिन्छ? नेपाली सेनालाई पहिलो के पनि भनिन्थ्यो? गोर्खा सेनाको मुख्य जिम्मेवारी के हो? नेपाली सेना के के कार्यमा खटिँदै आएको छ भनेर चाहिँ प्रश्नहरू छ। सर्वोच्च शिखर नेपाल के को देश भनेर चिनिन्छ? सर्वोच्च शिखर हिमालयको देश भनेर चिनिने नेपाल एक शान्ति भूमि हो। नेपाल के भनेर चिनिभयो? के भनेर चिनिन्छ भने चाहिँ अब यहाँ चिनिने हेर्नुहोस् त, यसरी हेर्नुहोस्, थाहा भएन भने जे जे शब्द छ त्यही शब्द खोजेर एन्सर लेख्दै पनि हुन्छ। सर्वोच्च शिखर हिमालयको देश है त, के भनेर चिनिन्छ? सर्वोच्च शिखर हिमालयको देश भनेर चिनिन्छ। यो भइहाल्यो। नेपाली सेनालाई पहिले के पनि भनिन्थ्यो? अब यहाँ पढ्नुहोस्, नेपाली शान्तिभूमिमा नेपालको मुख्य सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। सुरक्षा यहाँ छैन। नेपाली सेनालाई पहिले के भनिन्थ्यो? गोर्खाली सेना भनेर चिनिन्थ्यो। भनेपछि अब यसको के भयो? गोर्खाली सेना भनेर चिनिन्थ्यो। अनि अर्को प्रश्न छ, पहिला यो पढेर गरे पनि हुन्छ, पहिला अब छोटो भएपछि यो पढ्नुहोस् कुरु कुरु, अनि त्यो यो पहिला प्याराग्राफ पढेर अनि प्रश्न पढ्नुहोस् है त। नेपाली सेनाको मुख्य जिम्मेवारी के हो? मुख्य जिम्मेवारी के हो? नेपाली सेनाको मुख्य यहाँ छ, मुख्य सुरक्षाको जिम्मा, नेपालको मुख्य सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। मुख्य जिम्मेवारी के भयो? नेपालको सुरक्षा, नेपालको मुख्य सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। यो पनि भयो। नेपाली सेनामा के के कार्यमा खटिँदै आएको छ? यहाँ पनि छ, हेर्नुहोस् है। देशको शान्ति सुरक्षाको साथै विपद र विकास निर्माणको कार्यमा नेपाली सेना खटिँदै आएको छ। शान्ति सुरक्षा साथै विपद र विकास निर्माण कार्यमा नेपाली सेनाको खटिँदै आएको छ भनेको छ, भइहाल्यो। अब तपाईँलाई यसमा के के कन्फ्युजन भयो भने यो पछाडि यसमा भएका पुरा ऊहरू हेर्नुहोस् यहाँ उसमा, अनि त्यही अनुसार लगेर गरिदिनुहोस्। सार्दै पनि हुन्छ त्यो सिधै त्यही आसपासमा गएर मिल्ने सम्भावना धेरै हुन्छ। के गरी जान्नु भएन भने, जान्नुभयो भने त सिधै गर्नुहोस्, नभए चाहिँ अब यहाँका शब्दहरू हेर्ने, यसो हेर्दै हेर्ने, यहाँ छ खटिँदै भएपछि सार्दै हेर्ने त्यही है त। यो चाहिँ गर्न चाहिँ गर्ने होइन, अब के गरी जान्नु भएन भने मात्र गर्नु होला यति काम चाहिँ। अब यो निबन्ध पनि, निबन्ध र चिठीलाई मैले छुट्टै एक दिन उ गरौँला है त। मेरो मातृभूमि नेपाल शीर्षकमा छोटो निबन्ध लेख्नुहोस् भनेको छ, यो तपाईँहरू लेखेर प्र्याक्टिस गर्नुहोला, यसलाई पनि पछि गरौँला। तल दिएको वाक्यलाई कोष्ठकमा दिए अनुसार परिवर्तन गर्नुहोस्। आज पानी परेको छ, भविष्यकाल के हुने भयो? भोलि पानी परेको हुनेछ है त। अर्को छ खमा, तिमी घर गएकी हुनेछौ, तिमी घर गएकी थियौ, भूतकालमा लगाए है यो भनेपछि मैले तिमी घर गएकी हुनेछौको भूतकाल, तिमी घर गएको थियौ, सरी तिमी घर गएकी थियौ। अनि अर्को छ मैले सुनेकी थिएँ, वर्तमान कालमा मैले सुनेकी छु, मैले सुनेकी छु। ल समाप्त भएको छ अब आजको यो खण्ड। ल अब अन्य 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 यस्तै यस्तै अथवा चाहिँ अरू यो त अब म क्वेसनै भइहाल्यो, एउटा सेटै भयो, कुनै सोधेको प्रश्न भयो। अरू अन्य यस्तै मोडल सेटहरू तपाईँहरूलाई आवश्यक छ भने कमेन्ट गर्नुहोला। र भिडियो अहिलेसम्म यहाँसम्म हेर्नुभएको छ र भिडियो चाहिँ राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरेर मात्रै जानुहोला। हवस् त, यस्तै अन्य यस्तै भिडियो पनि अन्य छिटै आउने नै छन्। हवस् त, तपाईँहरूको आफ्नै लोकसेवा चौतारी, धन्यवाद।